प्रधानमन्त्री बन्नलाई अभियान चालेको कि राष्ट्रको निर्माणको लागि अभियान चालेको, त्यो बुझ्नुपर्छ। यदि प्रधानमन्त्री बन्नलाई अभियान चालेको भने त्यो लुच्चा हुन्छ, राष्ट्र निर्माणको लागि अभियान चालेको भने त्यो उच्च हुन्छ। उच्च हुने कि चुच्च हुने त्यो आफ्नै हातमा छ। फेरि अहिले प्रधानमन्त्री बालेनलाई राजा ल्याइदियो भनेर बिन्तीपत्र चढाउने रे, बालेनले राजा ल्याइदियो भनेर बिन्तीपत्र चढाउने। बालेनको खल्तीमा छ र राजा? बालेनले पुत्त खल्तीबाट झिकेर दिने हो र? अनि राजा कहाँ गइबक्सेको छ र? राजा कहीँ गइबक्सेको छैन। राजा नेपाली जनताको मन मस्तिष्कमा, हृदयमा, शिरमा विराजमान भइबक्सिन्छ। त्यसले बालेनले राजा दिएर राजा ल्याउने होइन, यो भ्रममा हामी पर्न हुँदैन। बालेनले त भनिसक्यो हिन्दू राष्ट्रको कुरो ल्याउन हुँदैन, हिन्दू राष्ट्र भन्न साथ त्यहाँ राजा आउँछ, त्यस कारणले हिन्दू राष्ट्रको कुरा नल्याऊ भनेर पक्क मुख फोरेर भन्दा भन्दै पनि बालेनलाई राजा ल्याइदेऊ भनेर बिन्तीपत्र चढाउने त्यस्तो प्रयास भइरहेको छ।
तर म कसैलाई दोष दिन चाहन्न, किनभने सभ्य भाषा, सभ्य बोली र सभ्य संसारको दिन गएको छ अहिले। त्यसको मतलब अब हामी त्यसलाई नफर्काउने भन्ने चाहिँ होइन।
अझै असुरहरूले ब्रह्माजीको चाहिँ बसेको कमलको डाँठ हल्लाउँदाखेरि पनि भगवान ब्रह्माजी थर्कमान हुनु, भगवान विष्णु चाहिँ अझै योग निद्रामै छ। लक्ष्मी माता पनि भगवान विष्णुको पाउ दबाउन पाएको हुनाले मक्खै छ, असुरहरूको बिगबिगी भयो। अनि देवताहरूले स्तोत्र गरे महामायालाई, हे भगवती, भगवान नारायणलाई योग निद्राबाट बिउजाइदिनुहोस्।
हाम्रो राजा श्री 5 महाराज सरकारबाट देशवासीलाई दसैँ आयो भने शुभकामना दिने, भैँचालो गयो, हुरी बतास आयो, आग लागि भयो, के के भयो, दुर्घटना भयो भने दुःख व्यक्त गरेर वक्तव्य दिने, यस्तै यस्तै काममा। अनि देशभरिका देवी देवताको थानमा भ्रमण हुने, देवता थान दर्शन गर्ने, हिँड्ने। अब बाँकी दुनियाँले सधैँ भन्ने गरेको मूल विषय के हो?
र यस महाग्रन्थका सर्जक एवं सम्पादकज्यूहरू र यस कार्यक्रममा समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी छोराहरू सबैलाई म हार्दिक नमन अर्पण गर्दछु। मेरो कुरा धेरै लामो छैन, किनभने यो महाग्रन्थको बारेमा धेरै चर्चा भइसक्यो। अब अध्यक्षज्यूले बोल्न बाँकी नै छ। यो किताब यहाँहरूले पढ्नुहुनेछ र यो किताबको उपादेयताका बारेमा, यो वाङ्मय मूर्ति हो, यो वाङ्मय मूर्तिलाई दुई चारवटा फुलका थुङ्गाहरू मात्रै चढाउँछु। र सबभन्दा पहिले कुरो के हो भने, जुनसुकै कार्यक्रमको लागि, अभियानको लागि, राज्य व्यवस्थाको लागि र राज्य सञ्चालनको लागि निर्देशिक सिद्धान्त चाहिन्छ। जसरी हामी श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पृथ्वी पथ भन्छौँ, त्यस्तै नेपालको उन्नयनको लागि राष्ट्रिय शक्ति नेपालले आफ्नो लामो अनुभव र बुद्धि वर्गद्वारा निखारेर बनाएको यो किताब नेपाल राष्ट्रको लागि एउटा निर्देशित सिद्धान्तको काम गर्छ। यसको पहिलो उपादेयता यही। अनि यो आधारशिला पनि यही हो नेपाल राष्ट्रको निर्माणको लागि। अब यो आधारशिलामा उभिएर हामीले नेपालको भविष्यको निर्माण गर्न परिन्छ। अहिले हामी आफूले राजावादी भन्नेहरू, हिन्दूवादी भन्नेहरू, राष्ट्रवादी भन्नेहरू 12 भगालोमा बाँडिएका छौँ। तर त्यो 12 भगालोमा बाँडिएका शक्तिहरूलाई अब यो महाग्रन्थले एउटै आँगलोमा ल्याउनेछ। यसको अर्को उपादेयता त्यो हो। फेरि हामी काम गर्छौँ, काम गर्दा गर्दै के भन्छौँ भन्दाखेरि, म प्रधानमन्त्री भएको भए यसो गर्थेँ, मलाई राजदूत बनाएको भए यसो गर्थेँ, म राष्ट्रपति भएको भए यसो गर्थेँ भन्छ। प्रधानमन्त्री बन्नलाई अभियान चालेको कि राष्ट्रको निर्माणको लागि अभियान चालेको, त्यो बुझ्नुपर्छ। यदि प्रधानमन्त्री बन्नलाई अभियान चालेको भने त्यो लुच्चा हुन्छ, राष्ट्र निर्माणको लागि अभियान चालेको भने त्यो उच्च हुन्छ। उच्च हुने कि छुच्च हुने त्यो आफ्नै हातमा छ। फेरि अहिले प्रधानमन्त्री बालेनलाई राजा ल्याइदियो भनेर बिन्तीपत्र चढाउने रे, बालेनले राजा ल्याइदियो भनेर बिन्तीपत्र चढाउने। बालेनको खल्तीमा छ र राजा, बालेनले फुत्त खल्तीबाट झिकेर दिने हो र? अनि राजा कहाँ गइबक्सेको छ र? राजा कहीँ गइबक्सेको छैन। राजा नेपाली जनताको मन मस्तिष्कमा, हृदयमा, शिरमा विराजमान भइबक्सिन्छ। त्यसले बालेनले राजा दिएर राजा ल्याउने होइन, यो भ्रममा हामी पर्न हुँदैन। बालेनले त भनिसक्यो हिन्दू राष्ट्रको कुरो ल्याउन हुँदैन, हिन्दू राष्ट्र भन्न साथ त्यहाँ राजा आउँछ, त्यस कारणले हिन्दू राष्ट्रको कुरा नल्याऊ भनेर पक्क मुख फोरेर भन्दा भन्दै पनि बालेनलाई राजा ल्याइदेऊ भनेर बिन्तीपत्र चढाउने त्यस्तो प्रयास भइरहेको छ। त्यो होइन, राजा कहीँ पनि गइबक्सेको छैन। तर राजालाई कसरी क्रियाशील बनाउने भन्ने कुरा मात्रै हो। राजा त्यसै क्रियाशील पनि हुँदैन। एक्सन र रिएक्सनबाट राजा क्रियाशील हुने हो। एक्सन भनेको यो किताब, अब पृथ्वीको उदयाचल जापानदेखि अस्ताचल अमेरिकासम्मको यो पुस्तकको चर्चा परिचर्चा त्यो रियाक्सन, यो पुस्तकको एक्सन र रियाक्सनबाट राजा क्रियाशील हुने हो। त्यो पनि हामीले बुझ्न पर्यो। र अब एउटा सानो कथा भनेर म आफ्नो कुरो टुङ्ग्याउँछु। अघि क्षीर समुद्र, दुधै दुधको चाहिँ समुद्रको माझ मिहिनमा भगवान श्रीमान नारायण शेषनागको शय्यामाथि योग निद्रामा शयन गर्नुभयो। योग निद्रा, अहिलेको भाषा प्रयोग गर्ने रिल्याक्स, योग निद्रा। लक्ष्मी माताले पाउ दबाएको छ, झन् मजा, त्यस्तो अवस्था भयो। अब यो संसार के भइरहेको छ त, के वास्तव व्यस्त छैन, योग निद्रामा रिल्याक्स। अब त्यस्तो भयो। त्यसपछि अनि भगवान श्रीमान नारायणको नाभिबाट कमलको फुल उत्पन्न भयो, चतुर्मुखी ब्रह्मा उत्पन्न भयो, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर चाहिँ मुख फर्काएर ब्रह्माजी बस्नुभएको छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद वेदको रचना गर्नुभयो। तर ब्रह्माजीले चारै दिशा मुख फर्काएर के गर्नु, चार वेदको सृष्टि गरेर के गर्नु? असुरहरूको बिगबिगी भयो, संसार दग्ध हुन थाल्यो। भगवान श्रीमान नारायण शयन भएको शेष नागमाथि नै टेकेर, भगवान विष्णुकै शरीरमा टेकेर ब्रह्माजी विराजमान हुनुभएको कमलको डाँठ हल्लाइदियो असुरहरूले। यही होइन त कथा, यही कथा होइन, मैले बनाएको कथा त होइन, पौराणिक कथा हो। अझै असुरहरूले ब्रह्माजीको चाहिँ बसेको कमलको डाँठ हल्लाउँदाखेरि पनि भगवान ब्रह्माजी थर्कमान हुनु, भगवान विष्णु चाहिँ अझै योग निद्रामै छ। लक्ष्मी माता पनि भगवान विष्णुको पाउ दबाउन पाएको हुनाले मक्खै छ, असुरहरूको बिगबिगी भयो। अनि देवताहरूले स्तोत्र गरे महामायालाई, हे भगवती, भगवान नारायणलाई योग निद्राबाट बिउजाइदिनुहोस्, असुरहरूले साह्रै दुःख दियो, साह्रै कष्ट भयो, हामी त्राहिमाम त्राहिमाम, हामी भगवान नारायणको शरणमा आयौँ, भगवान नारायणले बिउजाइदिनु पर्यो भनेर महामायाको स्तोत्र गरे देवताहरूले। अनि महामायाले भगवान विष्णुलाई योग निद्राबाट बिउजाइदिनु भयो। अनि असुरहरूलाई नाश गरेर यो संसारको पालन गर्नुभयो भने त्यो रिल्याक्सको अवस्थामा भएको, योग निद्रामा भएको श्रीमान नारायणले बिउजाने स्तोत्र पनि यही हो। कुरो बुझ्नुहोस्, कुरो साङ्केतिक छ यो कुरा। त्यस कारणले अब अहिले हामीले तीनवटा कुरो चाहिएको छ। के के त? वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र। र नेपालीहरूको यो तीनवटा कुराको, तीनवटा आधारभूत आवश्यकताको परिपूर्ति गर्ने ग्रन्थ पनि यही हो। त्यसैले ढुक्क हौँ, 6 बेला लाग्छ घाम, कसैले सातो जान पनि पर्दैन, आत्तिन पनि पर्दैन, 6 बेला लाग्छ घाम र हाम्रो अभिष्ट सिद्धि हुनेछ। कुनै कुरो प्रत्यक्षले बुझ्नुपर्छ, कुनै कुरो सङ्केत सङ्केतले बुझ्नुपर्छ। विज्ञेषु किमधिकम। त्यस कारणले सबैको जय कल्याण होस्। यो किताबको चर्चा परिचर्चा गरौँ, तर अब यो किताबको चर्चा परिचर्चा यो नेपाल मण्डलमा मात्रै भएर हुँदैन। पूर्व पश्चिम, जापानदेखि अमेरिकासम्म नेपाल अधिराज्यभित्र पनि यसको चर्चा परिचर्चा गर्नुपर्छ। मैले अघि नै भने यसैको एक्सन र रिएक्सनबाट अनि राजा क्रियाशील हुने हो। श्रीमान नारायण योग निद्राबाट बिउजेर असुरहरूको वध गरेर फेरि जगतको कल्याण गर्नुहुनेछ, पालन गर्नुहुनेछ। ल, सबैको जय कल्याण होस्।
आजको स्वाभिमानी नेपाली आत्मनिर्भर नेपाल पुस्तकको पहिलो भागको अनावरण को कार्यक्रममा हाम्रो आग्रहलाई, निम्तालाई स्वीकार गरेर पाल्नुहुने समादरणीय नेपाल ऋषि प्राध्यापक डाक्टर जगमान गुरुङज्यू, नेपाली समाजमा कानुन क्षेत्रमा विशिष्ट स्थान ओगट्नुभएका हाम्रा अर्का आदरणीय पाहुना वरिष्ठ अधिवक्ता ध्रुव श्रेष्ठज्यू, नेपाली पत्रकार जगतका वरिष्ठ हस्ती युवराज घिमिरेज्यू, नेपालको बौद्धिक हिन्दुत्व, प्रकृति पूजन र सिङ्गो नेपालको परम्परा भनौँ यथार्थमा सनातन शब्दको सही पहिचान बोकेर धार्मिक मामलामा पनि नेपाल कतै गलत बाटोमा त हिँडिराखेको छैन भनेर आफ्नो प्रखर अध्ययन र बौद्धिकताले मुलुकलाई सधैँ सचेत गराउँदै हिँड्नुभएको हाम्रो लामाजी गुरु, यहाँहरू सबैलाई मेरो हृदयदेखिको धन्यवाद छ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट आभारी व्यक्त गर्न चाहन्छु। राष्ट्रिय शक्ति नेपालले यो पुस्तकको सुरुवात कसरी भयो, कहाँ पुग्यौँ भनेर अति रमाइला कठिन दिनहरूलाई पनि करिब करिब गफै मात्रै हुन्छ, काम हुँदैन भनेर अलि काम हुन्छ कि हुन्न भन्ने शङ्का भएको अवस्थामा पनि यसलाई प्राण भरिदिएर अब निरन्तर नै एउटा युवाले भन्दा पनि बढी यसलाई थप सधैँ घचघचाइरहने, बल प्रदान गरिरहने र प्रोत्साहन गरिरहने हाम्रा आदरणीय गुरु प्रोफेसर कर्मचारीज्यूलाई पनि म व्यक्तिगत रूपमा हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। प्रोफेसर कर्मचारी तपाईहरूको जानकारीको लागि जुन बेलादेखि हाम्रो सङ्गत भयो, मैले मान्नुहुन्न कि फेरि अब भन्यो फेरि मानेन भने त राम्रो भएन भनेर भक्तपुर जिल्लाको सल्लाहकार भइदिनु पर्यो सर भनेर एक दिन जिस्केर मैले उहाँलाई जिस्केरै भन्नुपर्छ त्यसरी भने। उहाँले मलाई बडो हार्दिकताका साथ, बडो सम्मानका साथ त्यसलाई लिएर भक्तपुर जिल्लाको जिल्ला समितिलाई बल प्रदान गरिदिनुको निमित्त तत्कालै धेरै कामहरू सुरु गर्न भएपछि मलाई बडो मनमा अलिकति चिसो पनि भयो, अलिकति नराम्रो पनि लाग्यो। हत्तेरी मैले त जिस्काएर भनेको, उहाँले त्यसलाई कुनै ओहदा अथवा पदीय काम कुराले भन्दा पनि यो राष्ट्रिय शक्ति नेपालको लक्ष्य प्राप्तिका लागि यसरी समर्पित हुनुभयो भए मैले अलिकति उहाँलाई दिनुपर्ने मानमा अन्याय पो गरेँ कि कमजोरी गरेँ कि भन्ने मलाई लाग्यो। र अस्ति केही दिन अघि एउटा विशेष बैठक बसेर उहाँलाई सिँगै राष्ट्रिय शक्ति नेपालको सम्माननीय सल्लाहकारमा हामीले अनुरोध गऱ्यौँ र उहाँ राष्ट्रिय शक्ति नेपालको अहिले सम्माननीय सल्लाहकार पनि हुनुहुन्छ। मलाई आज अलिक कस्तो कस्तो अनौठाको दिन जस्तो लागिरहेछ। आजभन्दा ठ्याक्कै मलाई मिति त नभनौँ तर 20-22 वर्ष अघि देखि एउटा स्कुलमा हामीहरू भेटेर त्यो स्कुलको सांस्कृतिक कार्यक्रमको डिजाइन गर्ने सिलसिलामा हामीले केही योजनाहरू बनाइराखेका थियौँ। त्यसमा चाहिँ हाम्रो पूर्ण नेपाली सरको एउटा विशिष्ट प्रकारको योगदान थियो। म शिक्षा मन्त्री हुँदाखेरि सयौँ स्कुलमा अभिभावक दिवसमा, स्कुलको वार्षिकी कार्यक्रममा अनेकमा निम्ता हुने कुरा त स्वाभाविकै भयो। बडा प्रमुख अतिथि भएर गचक्क दौरो सुरुवाल लाएर म जान्थेँ। अनि गयो कहिलेकाहीँ धेरैजसो स्कुलमा पुग्दाखेरि त्यो स्कुलको कार्यक्रमको आधा आधी हुँदा हुँदै मलाई रिस उठ्थ्यो अनि म उठेर हिँड्थेँ। अनि स्कुलको म्यानेजमेन्टलाई बोलाएर बेसरी गाली गर्थेँ। गाली किन गर्थेँ भने त्यो स्कुलको सांस्कृतिक कार्यक्रममा गयो, त्यो स्कुलमा सबैभन्दा बेस्ट डान्सर बच्चा छोरा वा छोरी को छ त्यसलाई चाहिँ मञ्चमा ल्याएछ, नचाएको छ। बेस्ट गायक एकजना को छ त्यसलाई ल्याएछ, मञ्चमा नचाएको छ। मैले भने भाइ यो स्कुल त एउटा क्लासमा 40 जना हुन्छ नि, जहिले पनि आमन्त्रितलाई बोलाएको बेलामा एउटा बेस्ट राम्रोसँग नाच्ने छोरीलाई नचाइदिएपछि स्कुलको कार्यक्रम हुन्छ? यस्तो पनि स्कुल हो, तपाईँले 40 जना बच्चाको लागि के गर्नु? म स्कुलको हेडमास्टरलाई, म्यानेजमेन्टलाई त्यसरी गाली गर्थेँ। त्यो गाली मात्रै गरेर त भएन, नीति बनाउनु पर्यो कि अब उपरान्त स्कुलको कार्यक्रम बन्दा स्कुलको प्रत्येक विद्यार्थीले गाएको हुनुपर्छ, प्रत्येक विद्यार्थी नाचेको हुनुपर्छ, खेलकुदको कार्यक्रम छ प्रत्येक विद्यार्थीले भाग लिएको हुनुपर्छ। त्यो एउटा अभिभावकलाई चित्त बुझाउन वा एउटा विद्यार्थीलाई रमाइलोको लागि यस्तो काम गर्न पाइँदैन भनेर मैले एउटा नियम नीति बनाएँ। त्यो नीतिको वाहक, त्यो नीतिको संवाहक र त्यो नीतिलाई कार्यान्वयन गर्ने प्रमुख मान्छे पूर्ण नेपाली सर। अब पूर्ण नेपाली सर, म सर भन्छु किनभने उहाँको म फेरि छुट्टै विधाको विद्यार्थी पनि हुँ, उहाँसँग मैले धेरै कुरा सिकेको छु। जोसँग सिकिन्छ उसलाई गुरु भन्नुपर्छ नि। मेरो गुरु हुनुहुन्छ उहाँ। धेरै वर्ष अमेरिका पलायन हुनुभयो र पलायन अमेरिकामा बसेर सङ्गीतको शिक्षा दीक्षा दिने काम गर्नुभयो। आखिर नेपाल सम्झेर फेरि फर्कनुभयो। नेपाल सम्झेर फर्केपछि एक दिन मैले उहाँलाई, हामी यस्तो काम गरिरहेका छौँ, तपाईँ जस्तो मान्छे कि उतै गएको भए गएको गइ गरे भए भइहाल्थ्यो, दुनियाँ त गएकै छन्, त तपाईँ किन फर्केर आएको? तपाईँ फर्केर आउनु भएपछि मुलुकको निम्ति केही गर्नुपर्छ, हामी यस्तो काम गर्दैछौँ, हामी सँगै बसेर काम गरौँ भनेर उहाँलाई मैले अनुरोध गरेका थिएँ। हुन त यो कार्यक्रम भोलिको हो, आजको यो पुस्तकसँग सम्बन्धित मात्रै हो। भोलि हाम्रो यही ठाउँमा बिहान 8 बजेदेखि बेलुकासम्म राष्ट्रिय शक्ति नेपालको सङ्गठनको सङ्गठनात्मक विधिविधान, नयाँ नियुक्ति, नयाँ परिवर्तन, यी सबै कुराहरू भोलि हुन्छ। यो गोप्यता पनि मैले आज खोल्नु सान्दर्भिक देखेँ कि नेपालका कति नाम चलेका विद्वान वा गायक वा लेखक वा सङ्गीतकार वा यस्ता मान्छेहरू यस्तो खालको सभामा गाइदिनुहोस् न भन्दाखेरि गाउन मान्दैन, किन मिल्दैन नि, जस्तो उता स्वर मिल्दैन, उता माइक मिल्दैन, अनि कतातिर के मिल्दैन, त्यो एरेन्जमेन्ट मिल्दैन। अनि त्यस्तोमा महान गायकहरूले गाउन मान्दैनन्। अब त्यो कालजयी गीतै कैयौँ भएको, रात दिन तपाईँ हामीले मान्छे नचिनिकन गुनगुनाएर हिँडिरहने गीतको सङ्गीतकार, त्यसको कन्डक्टर, त्यसको ऊ मान्छे अहिले चिनाउँदाखेरि तपाईँहरूले चिन्नुभयो होला। अदरवाइज भएदेखि 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भइयो भन्ने गीत नगाउने कोही पनि छैन होला यहाँ। त्यो उहाँको रचना हो। त्यो मात्रै होइन, त्यो हाम्रो के अरे त्यो अर्को के भोटो भन्ने छ, कलिलो तामालाई सोधा रामालाई नेपाल अधिराज्यभरि नाच्ने नाच युवा केटाकेटीदेखि बुढाबुढीसम्मको त्यसको सर्जक मान्छे, त्यस्तो मान्छेले ल हाम्रो यस्तो कार्यक्रम हुँदैछ गाइदिनुहोस् न भन्दाखेरि हुन्छ भनेर मलाई पत्यार लागेको थिएन। त्यसकारण अनि उहाँले अर्को साथ लिएको चाहिँ मेरो अर्को युवा गुरु हुनुहुन्छ, अहिले काम विशेषले उहाँ 2 घन्टाको लागि मात्रै आउनुभएको, गइसक्नुभयो, सुरज थापा। नेपालको गायक र म्युजिकल एरेन्जमेन्टमा संसारको कुनै पनि कुनामा उहाँ नपुगेको ठाउँ छैन। यसो भन्दा तपाईँहरूलाई अब थाहा पाउनेलाई आश्चर्यजनक नै कुरा हुन्छ, थाहा नपाउनेलाई के हो के हो हुन्छ। बेलायतको विम्बली थिएटरमा पर्फर्म गर्ने मान्छे, संसारमा बेलायतको विम्बली थिएटरमा पर्फर्म कोही मान्छेले चाहेर वा कसैको मान्छे भएर वा सानोतिनो गायक भएर गरिँदैन, त्यस्तो गर्ने हाम्रो सुरज थापा हुनुहुन्थ्यो। आएर उहाँले पनि आफ्नो, उहाँ पनि मेरो गुरु हो है, फेरि त्यो गुरु त फेरि मलाई आज विशेष मैले अलिकति बढी समय यसमा लिएँ। म त्यस कारण यहाँहरू दुवैजनालाई, पूर्ण नेपाली सरलाई, उहाँ त लेखक पनि अनुसन्धानकर्ता पनि, उहाँले लेख्नुभएको सङ्गीत क्षेत्रको किताब यो अर्कोले रहर गरेर वा अर्कोले पनि गर्छु भनेर यस्ता किताब त म पनि लेख्छु, जस्तो हाम्रो यो किताबमा लेखेको लेखमा त्यस्तो के लेख, त्यस्तो त म पनि लेख्छु भन्न पाइन्छ, भन्न सक्छन् मान्छेले, गर्न पनि सक्छन्, तर उहाँले गरेको काम म पनि गर्छु भन्ने ताकतको दोस्रो मान्छे हुँदैन। यो हो मूल कुरा चाहिँ। गन्धर्व विषयको नेपालको अध्ययन अर्को मान्छेले गरेको गरिन्न। अब त्यो जे उहाँले दिनुभएको छ नि मुलुकलाई, त्यो चिज अर्कोले रिस गरेर पनि हुँदैन, खोसेर पनि पाइँदैन, अब अर्कोले गर्छु भनेर पनि गर्न सक्दैन। मैले लेखा लेख त 108वटा जवाफ दिने मान्छे निस्किन सक्छ, त्यो केही ठुलो कुरो भएन। यो हो फरक चाहिँ। एनिवे, म उहाँहरूलाई विशेष धन्यवाद दिँदै पुस्तकको विषयको म फेरि फर्किँदाखेरि यति अनुरोध गरौँ, हाम्रो प्रधान सम्पादक सरले बाँकी 3जना सम्पादकहरू हाम्रो जनरल रामकृष्ण थापा, रविराज थापाजी, विराज विष्टजी, उहाँहरूलाई जति साथ सहयोग दिएर मद्दत गर्नुभयो, ममाथिको प्रेसर पनि उहाँको चान्चुने थिएन। अब कुरो गरेर ल्यायो ल्यायो आखिर साधन स्रोतकै कुरा आउने त हो। 1 लाख रुपियाँ त उहाँले अस्ति भने जस्तो जम्मा गरिसकेपछि अध्यक्षजी केही छैन, जम्मा 2 लाखले हुन्छ यो काम, 1 लाख उठिहाल्यो, अब 1 लाख चाहिँ तपाईँ उठाइदिनुहोस् किताब बन्छ भनेर मलाई फुरुङ्गै पारेर फुर्काउनु भयो। लाग्ने बेला 4.5 लाख लाग्यो। मेरो हालत के हो होला तपाईँहरू आफू विचार गर्नुहोस्। लाग्ने बेला चाहिँ 4.5 लाख लाग्यो। त्यो पनि 50औँ पटकको बैठकमा मान्छेहरूले भोलन्टियरी गरेर आजको बैठक फलानाले चिया खुवाउने, आजको बैठक फलानाले चिया खुवाउने, हाम्रो त्यसरी चल्छ हाम्रो कामहरू। काम हामीहरू सबै गर्छौँ, तर केही न केही एरेन्जमेन्ट यस्तो गर्छौँ। त्यो 50औँ त्यस्ता बैठकहरूमा खाजा खाने चिया खानेदेखि अनेक कामको एक पैसा कसैसँग नलिकन, तर हामी सौजन्य स्वरूप यस्तो सबै काम गऱ्यौँ। तर क्यासै खर्च पनि 2 लाखले पुग्छ भन्ठानेको 4.5 लाख रुपियाँ लाग्यो। त्यसो भएको हुनाले यहाँहरू सबैलाई एउटा एउटा कपी फ्री कपी दिन पाए कस्तो मजा हुन्थ्यो भने मेरो मनमा हुँदाहुँदै मैले त्यो काम गर्न सकिनँ। होइन 1000 रुपियाँमा किन्नुपर्छ भन्ने कारण चाहिँ त्यसो हो।
त्यसको लागि म माफी चाहन्छु एउटा कुरा। दोस्रो चाहिँ के हो भने अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि हामी जे काम गरिरहेका छौँ त्यसको गाइडलाइन के त, त्यसको मूल सिद्धान्त के त, किन हामीलाई राजा चाहिएको, अरूलाई राजा नभएर पनि भएको छ, हामीलाई चाहिँ किन चाहियो? हामीले साबित गर्न सक्नुपर्छ नेपाललाई यसकारण राजा चाहियो भनेर। राजालाई नेपाल चाहिएको भन्दा पनि नेपालीलाई यसकारण राजा चाहियो भनेर हामीले साबित गर्न सक्नुपर्छ। हामीले भन्नुपर्छ दुनियाँको अगाडि। यो भन्ने ताकत हामीले राखेनौँ भने त्यसै राजाले हामीलाई आइदिने वा हामीले व्यक्तिगत रूपमा राजाको नाम बेचेर खाने त खाइराखेकै छन् नि। अघि नै भइसकेको कुरा म यसमा अहिले आज नन पोलिटिकल दिन भएको हुनाले म त्यतापट्टि जान चाहन्न। तर राजा किन चाहिएको? यो सनातन, यो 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 आस्था पहिचान किन चाहिएको? एउटा किराको पशुको त पहिचान हुन्छ, मान्छेको हुँदैन, देशको हुँदैन। त्यसैले यो पहिचानको आवश्यकताको बारे हामीले भन्न सक्नुपर्छ। र त्यसमाथि एउटा खतरा छ, विचार गर्नुहोस्। हामी त प्रकृति पूजक मान्छे हौँ, गैडो मान्छौँ, मस्टो मान्छौँ, मस्टोमा पनि दुधै मस्टो मान्छौँ, दारे मस्टो मान्छौँ, भोग खान्छौँ अथवा भोग खुवाउँछन्। हाम्रो भैरव भगवान कहाँ एकदम रक्सी खाएर नाचेर जाँदाखेरि क्या मजा, भगवान पनि दङ्ग, हामी पनि दङ्ग। तर हिन्दुत्वको नाममा रक्सीलाई बिख भन्ठान्ने कुराले हिन्दुत्वको बचावट हुँदैन। यसको मतलब सबैले रक्सी खानुपर्छ मैले भने होइन। पूजन भन्ने कुरा आत्मा र मन र सनातनसँग सम्बन्धित छ। यो कुरामा म अहिले थप बहस गर्न चाहन्न। म कर्णाली अञ्चलको दुर्गम भेगमा 16औं 17औं शताब्दीको जीवन पद्धति भएको ठाउँमा पनि बसेको छु। क्षेत्री बाहुन खलकमै मरेको मान्छेको लास बोकेर जाँदाखेरि एउटा बोका पनि सँगसँगै डोराएर हिँडेर लगेको पनि देखेको छु। मलामीले लास पोलेर लास जलाएर फर्केर आउँदाखेरि लगेको बोको ती काटेर त्यसको मासु खाएर फर्केर आएको पनि मैले देखेको छु। हामी धेरै अरू यो सतही कुरा मात्रै गरेर हुँदैन। म तिब्बतमा पनि लामो समय बसेको छु। मान्छे मरेपछि 12 बजेभन्दा अघि ठुलो ढुङ्गामा शरीरको अङ्ग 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 काटेर गिद्धलाई खुवाएर ती सफाचट गरेर फर्केर आएको मेरो आँखाले देखेको छु। कर्म र संस्कार भन्ने कुरा म यस्तो छु त्यसकारण यो चाहिँ खराबवाला कुरा हुँदैन। हामीले हिन्दुत्वको कुरा गर्दाखेरि बढी ख्याल गर्नुपर्ने विषय यो छ। हाम्रा नेपाली, स्वयं नेपाली जनताको सनातनले यदि यो कुरालाई चित्त दुखाए भने हिन्दुत्व हुँदैन। त्यसकारण यो हिन्दुत्व के हो भन्ने कुरा हामीले नेपाली जनतालाई हाम्रो हिन्दुत्व, नेपालको हिन्दुत्व, ऋषिमुनिको हिन्दुत्व, हिन्दूको उत्पत्तिको थलोको हिन्दुत्व हामीले बुझाउन सक्नुपर्छ। मुक्तिनाथमा श्राद्ध गरेर पनि मेरो मरेको पितृ स्वर्ग जान्छन् भन्ने कुरामा विश्वास गर्नु पर्यो। बनारसमा गएर श्राद्ध गरेपछि मात्रै श्राद्ध पुरा हुन्छ र पितृ स्वर्ग जान्छ भन्ने कुरा फजुल कुरा हो। यो कुरामा ख्याल गर्नु पर्यो। यदि यस्तो कुरा ख्याल गरेन भने हेर्दा हेर्दै देख्दा देख्दै देश सिद्धिन्छ। यो एउटा मात्रै कुराले देश सिद्धिने होइन। हामी थाहै नपाई धेरै कुरामा फसिसकेका छौँ। यो कुरा कसरी दुनियाँलाई भन्ने हो? हाम्रो यो किताबमा हामीले जोड गरेको मूल कुरा यो पनि हो। तपाईहरूलाई अब त किताब सबैको हात हातमा छ। मेरो एउटा लेख छ सङ्घीयता सम्बन्धमा। तपाईहरूलाई यदि त्यसको मिति तिथि उ गर्नुभयो भने सुन्दा रमाइलो लाग्छ होला। मैले त्यो आजभन्दा 17 वर्ष अगाडि लेखेको। सङ्घीयता भयो यदि नेपालमा भने के के हुन्छ त खराबी? म एउटा सामान्य राजनीतिक शास्त्रको विद्यार्थी हुँ। म विश्वविद्यालयमा पढाउँथेँ राजनीतिक शास्त्र त्यति बेला। र यो सङ्घीयता किन नेपाललाई खतरा छ, सङ्घीयता भयो भने के के खराबी हुन्छ भन्ने कुरा आजभन्दा 17 वर्ष अगाडि मैले लेखेको, अहिलेको तपाईँको किताबमा हातामा भएको किताबमा मेरो एउटा लेख छ त्यहाँ संघीयता सम्बन्धी, त्यो 17 वर्ष अगाडि लेखेको। 17 वर्ष अगाडि जब संघीयता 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 हाहार हो हो हुन थाल्यो, मलाई डर लाग्यो, लो बर्बाद भयो, देश त जाने भयो। मैले त्यसमा लेखेकै छु, ढिला भयो है, यसमा बहस नगर्ने हो भने र यसमा हामीले कडा कदम नलिने हो भनेदेखि देश सिद्धिन्छ। भले आज 17 वर्ष भयो, आज पनि हामी कराइरहेका छौँ देश सिद्धिन्छ देश सिद्धिन्छ भनेर। देश कति सिद्धिएको छ र कहाँ पुगेको छ त्यो हामी प्रतिदिन हामीले भोगिराखेकै छौँ। तर चेतनाको कुरा हामीले त्यति बेला गऱ्यौँ, एकताली भन्यौँ, कहाँ भन्यौँ, के भन्यौँ, सक्यो। त यसलाई एउटा स्थितिमा कायम रहोस्। हाम्रो योगदान माइती घरे युट्युबे राजनीति, त्यहाँ दुईटा मान्छेको तस्बिर र त्यसैको भरमा राज्यको सञ्चालन हुने किसिमको राजनीतिबाट ग्रस्त भएको छ। हामी दुखी छौँ यस मामलामा। भलै त्यो पनि नगरी नहुने काम छ, बेला बेलामा सडकमा ननिस्किकन भएको छैन, हडताल जुलुस नगरिकन भएको छैन, सामान्य भद्र भाषा राज्यले बुझ्दैन, ढुङ्गा नहानी भएको छैन, तोडफोड नगरी भएको छैन। भले हामी त्यो गरेका छैनौँ, तर म कसैलाई दोष दिन चाहन्न, किनभने सभ्य भाषा, सभ्य बोली र सभ्य संसारको दिन गएको छ अहिले। त्यसको मतलब अब हामी त्यसलाई नफर्काउने भन्ने चाहिँ होइन। हाम्रो किताबले यतातिर पनि अलिकति सङ्केत गरेको छ। साथीहरूलाई म यति मात्रै भनौँ, यो एउटा पहिलो भोल्युम हो, यसमा धेरै कुरा छुटेको छ। हामीले 200-300 फोटोग्राफहरू राखेका छौँ। यो किताबको मूल्य अलिक बढी पर्नुको कारण एउटा यो पनि छ, कलर फोटो राख्दाखेरि अलिक पैसा बढी पर्दो रहेछ। ब्ल्याक एन्ड व्हाइट राखेको भए सस्तोमा हुने रहेछ। ब्ल्याक एन्ड व्हाइट राखेको भए हाम्रो उत्तम सरले भने जस्तै अलि सस्तोमा हुन्थ्यो होला। अब मै जान्ने भएर राम्रो पार्नुपर्छ भने त्यसैले महँगो पऱ्यो। अब त्यो चाहिँ त अब अर्कै अर्कै कुरा भयो, जो हुने भयो। तर हामीले त्यो एउटा साङ्केतिक काम गरे हो। यहाँनिर म एउटा सानो कुरा गरेर अहिले टुङ्गाउन चाहन्छु। 15 वर्षसम्म हाम्रो राजा श्री 5 महाराज सरकारबाट देशवासीलाई दसैँ आयो भने शुभकामना दिने, भैँचालो गयो, हुरी बतास आयो, आग लागि भयो, के के भयो, दुर्घटना भयो भने दुःख व्यक्त गरेर वक्तव्य दिने, यस्तै यस्तै काममा। अनि देशभरिका देवी देवताको थानमा भ्रमण हुने, देवता थान दर्शन गर्ने, हिँड्ने। अब बाँकी दुनियाँले सधैँ भन्ने गरेको मूल विषय के हो? होइन, राजालाई देश चाहिएको छ कि छैन, राजालाई राजा हुन मन लागेको छ कि छैन, हामी मात्रै राजा राजा भनेर के खान कराउने हो भनेर मलाई धेरै मान्छेले भन्नुभयो। राजाको गतिविधि पनि लगभग त्यस्तै देखिन्थ्यो। देवताथान देवथान जाने, उहाँ नपुगेका देवताथानै छैन होला, बरु हामीहरू कति कति देवताथान पुगेको छैन होला, राजा नपुगेका देशभरिको मेचीदेखि महाकालीको हिमाल तराई मधेस कतैको देवताथानै छैन होला, कति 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 हो कति कति पुग्या। मैले चाहिँ झगडा गरेँ त्यसपछि एकताली भेट्ने दर्शन गर्ने मौका पाएको बेलामा मान्छे त यस्तो भन्छन्, सरकारलाई चाहिएको छ कि छैन भन्छन्। अब जनताले राजा खोजेको छ कि राजाले जनता खोजेको छ कि यो पनि भ्रम भयो। हामीले त जनताले खोज्या हो भनेर हामी यो पनि भनेका छौँ। सरकारको गतिविधि चाहिँ यो त देवतास्थान दर्शन मात्रै छ। त मैले के गर्नु पर्यो त? सरकारबाट मलाई हुकुम भयो, जनताले अभिनन्दन गर्नु पर्यो, राजाले त्यो अभिनन्दनलाई जवाफ दिनु पर्यो। मैले भनेको कुरो यही, ल गर त तिमी त्यसो भए। मलाई राजाले त्यो आदेश भएर नेपाल अधिराज्यमा पहिलो पटक आजभन्दा झन्डै 18 वर्ष अघि सुनसरीमा महाराजधिराज सरकारले पोलिटिकल्ली आमन्त्रण गरेर त्यहाँ मैले यो अभिनन्दनको रूपमा अभिनन्दन पढेर अभिनन्दनकर्ता भक्त श्री केशरबहादुर विष्ट भनेर सही गरेर त्यो यत्रो अभिनन्दन पत्र राजालाई बुझाएको। अनि राजाले त्यो अभिनन्दनको जवाफ राजनीतिक रूपले भाषणको रूपमा पहिलो पटक जनताको सभामा भाषणमा सुनसरीमा भाषण बक्से। त्यो दिनबाट नेपालगञ्ज, वीरगञ्ज, सुर्खेत, जुम्ला, जहाँ जहाँ हो देशभरि जति पनि अभिनन्दनहरू भए, जनताले अभिनन्दन गरे, महाराज सरकारबाट अभिनन्दनको जवाफ हो। जनताले राजासँग के मागे अनि राजाले अभिनन्दनको जवाफमा के जवाफ दिए? राजाको जवाफ के थियो? यति कुरा बुझिसकेपछि पनि अब फेरि राजालाई देश चाहिएको छ र राजाले यो काम गर्ने हो र भनेर भन्या भनेछ मान्छेहरू, यो सुन्नु पनि छैन, बुझ्नु पनि छैन। नेपालगञ्जको सभामा आजभन्दा 47 वर्ष त्यति बेला है राजाको पहिलो नेपालगञ्जको सभामा आजभन्दा 47 वर्ष अगाडि पूज्य बुवाज्यूबाट यसै ठाउँमा बसेर भने नेपालगञ्जमै बसेर त्यो त्यति बेला राजा महेन्द्रबाट यो 17 सालको कदम चाली बक्सेनुभन्दा अघि नेपालगञ्जमा एउटा भाषण भएको थियो। यसै थलोमा बसेर नेपाल र नेपालीलाई सचेत गराएर अगुवाई गरिबक्सेको कुरा हामीले राम्ररी सम्झेका छौँ भने मतलब के भने? अब यहाँभन्दा पनि बढ्दा केही कुरा बुझाइरहनु पर्यो। मेरो हिसाबले त के पनि बुझाउनु बाँकी छैन। जनताले पोखराबाट आफ्नो घर निर्मल निवास आउँदाखेरि 5 लाख मान्छे गुहार गुहार पछि लाएर हिँडेको छ। यहाँभन्दा बढ्दा के बुझाउनु पर्यो? अब जनताले माग्ने कुरा नि मागिसकेको छ, राजाले बोल्ने कुरा पनि भनिसकेको छ, अब ल्याउन र गर्न मात्रै बाँकी रहेको दिन भयो। त्यो तपाईँ हामीले सघाउनु पर्यो। अब यसमा यो सघाउने काममा हाम्रो अहिले ध्रुवलाल श्रेष्ठजीले हामी सहयात्रा गर्न तयार छौँ। यसले हामीलाई ठुलो बल पुगेको छ, उहाँकै कामलाई पनि ठुलो बल पुगेको छ। हामी उहाँलाई सघाउने हो। हामीलाई निजी कुरा केही चाहिएको छैन, चाहिएको भए हामी पनि दल बनाइहाल्थ्यौँ। उहाँलाई पनि निजी कुरा चाहिएको भए उहाँले पनि दल बनाइहाल्नुहुन्थ्यो नि। दल बनाउनु नजाने हो र, दल बनाउनु नसक्या हो र, त्यस्तो दल कतिवटा बनाइयो पनि त्यो दलका ठुल्ठुलो नेता पनि भइयो, नभएको कुरा केही छ र बाँकी? म पदमा नभएको केही कुरा बाँकी छ? त्यो राप्रपा भन्ने पार्टीको त जन्मदाता आमा त म, सूर्यबहादुरजी एकजना, लोकेन्द्रबहादुरजी एकजना, अर्को केशरबहादुरजी हो, चाहे जसले धाक लाओस्, गर्ने त हामी हौ त नि। त्यहाँभन्दा पनि के चाहियो? मलाई बौला कुकुरले टोकेको थियो त्यो पार्टी छोडेर हिँड्नलाई, मैले केही नपाएर हिँडेको हो, चित्त नबुझेर केही मलाई यो पद दिएनन् भनेर त्यो छोडेर हिँड्या हो। म त त्यसको टाउकोमा उसै थिएँ। कुरा के भने बोलेको र भनेको कुरा, गरिने र गराउने कुरा, राष्ट्र र बेराष्ट्रको कुरामा नेपालको राजनीतिमा आकाश जमिनको फरक छ। ए मान्छे भएर जन्मेपछि यो राष्ट्रलाई बोली वचन र भनाइमा एक रूपता आएर एउटा आफ्नो इमानमा अडौँ भन्नलाई पो यो काम गरेको त। जोसुकै आएर यसमा अगुवाई गर्न, नेतृत्व गर्नलाई हामीले सधैँ स्वागत गरेका छौँ। मैले त कतिपटकको सभामा ध्रुवलालजीलाई लौ न तपाईँहरू लागिदिनुहोस्, हामी पछि लाग्छौँ भनेर मैले कतिपल्ट भनेको छु, सार्वजनिक सभामा भनेको छु, व्यक्तिगत भेटघाटमा मात्रै भनेको होइन। तर यसलाई पदीय कुरामा धुमिल गराउने, पदका विषयमा गर्ने, बिहान बेलुका दिउँसो एक दिनको 3 प्रहरमा 3 किसिमको कुरा गर्ने, यो काम हामी गर्दैनौँ भने पो त। त्यसकारण यी सबै कुरा हामी भोलिका सभामा गरौँला। आज जो यत्रो म त के भन्ने, अब जिन्दगीको सबैभन्दा ठुलो कृतज्ञता व्यक्त गर्न चाहन्छु परम आदरणीय नेपाल ऋषि दाईलाई, हाम्रा अभिभावक ए यहाँ एउटा मिति, अब बोल्दै जाँदाखेरि एउटा मिति गोलमाल भएछ। यो नागरिक अभिनन्दन 18 वर्ष होइन, यो 79 साल, 79 हामीले नागरिक अभिनन्दन 79 सालमा गरेको हो भनेर यहाँ सच्याइदिनु भएको छ। धेरै धन्यवाद, thank you. कुरा त्यो हो पनि। त्यसैले यो किताबको यो एउटा पहिलो भोल्युम हो। आजसम्म यहाँ मैले देखिरहेको छु बीपी काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, ठुल्ठुला आफ्ना क्षेत्रमा वरिष्ठ कर्म गर्नुभएका नेपाली सेनाका जरसाहबहरू हुनुहुन्छ, आफ्नो पेसामा उत्कृष्ट एउटा हैसियत बनाएको हाम्रो बस्नेतजीहरू हुनुहुन्छ, हाम्रो पत्रकार जगतको एकदम खम्बा नै भन्नुपर्छ, एउटा चाहिने एउटा दह्रो मियो हाम्रो घिमिरेजीहरू जस्तो। र उहाँ मैले मोहन लामा रुम्बाजीको त उहाँको लेक्चर धेरै पटक सुनेको छु, हरेक पटक प्रेरणादायी अनुभवहरू लिएको छु। नेपालीले बुझ्नै पर्ने, जान्नै पर्ने कैयौँ कुराहरू हामी त्यसै बेतुकको तर्कहीन भएर कामहरू गरिरहेका छौँ। यहाँ अब उहाँले हामी सहकार्य गर्छौँ भन्नुभयो। तपाईँहरूको अगाडि यहाँ पूर्व माननीय कमला थापाजी हुनुहुन्छ। आज हामीले उहाँलाई मञ्चमा उपस्थित गराएनौँ, किनभने यो पुस्तक सम्बन्धी कुरा भयो। एउटा अर्को गोप्यता पनि खोलौँ। भोलि हामी उहाँलाई यो राष्ट्रिय शक्ति नेपालको वरिष्ठ उपाध्यक्षको दर्जामा मनोनयन गरेका छौँ। उहाँको अहिले अब के भन्छ कार्यक्रमै नभइकन अब त्यसै अहिले भन्नु भएन भनेर मैले त अहिले गोप्य कुरा भनिदिए मात्रै। त्यो भागको काम भोलिलाई भएको हुनाले पत्रकार बन्धुहरूलाई सजिलो होस् भनेर यहाँ अब नयाँ मोडमा, नयाँ जोसमा, जाँगरमा हामी जाँदैछौँ। एउटा कुरा यहाँहरू सबैले कान खोलेर सुन्न र एकदम दृढ रहनलाई अनुरोध गर्छु। हामी कसैको, कुनै उद्योगीको, कुनै काला व्यापारीको, कुनै दुई नम्बरी मान्छेको वा कुनै स्वदेशी वा विदेशी सङ्घ संस्थाको एक पैसाबाट चलेको संस्था यो होइन। कसैको अगाडि हामीले रौँ बराबर शिर झुकाउनु पर्ने काम छैन। मेरो अफिसमा आउनुभयो भने बेला बखतमा तपाईँहरूलाई आश्चर्य लाग्छ, अकस्मात मान्छेहरू आउनुहुन्छ, लट्ठी टेकेर बुढा मान्छे आउनुहुन्छ, वृद्ध भत्ता लिएर आएको बाबु यो चाहिँ नातिलाई किताब किनिदिनुपर्छ, 1000 रुपियाँ चाहिँ तिम्रो संस्थालाई भनेर लट्ठी र हात दुइटै यसरी कमाउँदै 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 मेरो कोठामा आएर 1000 रुपियाँ दाम दिनुहुन्छ। मलाई त्यो पैसा अरब लिएको भन्दा पनि बढ्ता बोझिलो भएको छ। यो संस्था यसरी चलेको छ। अभिभावक हाम्रा त्यस्ता छन्, यो चाहे त्यो भत्ता लिएका मान्छे हुन्, चाहे त्यो पेन्सन खाने नेपाल सरकारका, तत्कालीन श्री 5 सरकारका, हालका नेपालका सरकारका ऊ छन्। हाम्रो संस्था अनौठो खालको छ। सचिवजी पनि ती हुनुहुन्छ, खरदारजी पनि ती हुनुहुन्छ, एउटै ठाउँमा बस्नुहुन्छ। नेपाली सेनाको जरसाब पनि ती हुनुहुन्छ, सिपाही साहब पनि ती हुनुहुन्छ। हामी मर्यादाले नाम तलमाथि गर्दैन, हाम्रो वर्णानुक्रम अनुसार नाम लेख्छ। मैले सधैँ जिस्काउने गर्छु हाम्रो रामकृष्ण थापा जर साहबलाई, भगवान्ले उहाँको मातापिताले उहाँलाई रबाट उठ्ने नाम राखिदिएछ, कबाट उठ्ने सिपाही साहब माथि हुन्छ, नाममा रबाट उठ्ने क्षेत्र गे ए र लमा भएको हुनाले जर साहब त कता हो कता। अब यो जर साहबलाई ल म जर्नल जस्तो मान्छेलाई अब यो कहाँको यो सिपाही बस्ने ठाउँ सँगसँगै ल्याएर राखिदियो केशरबहादुरले भन्यो भने त हाम्रो संस्था चल्दैन। हाम्रा यो प्रहरीका उसका किसिम किसिमका एकदम विशेषता बोकेका कानुन क्षेत्रमा हाम्रा त्यस्तै साथीभाइहरू छन्। त्यसरी मन भावनाले चलेको यो संस्था भएको हुनाले यो दिगो भएको कारण पनि त्यसो भयो। नत्र कति ताले बन्यो, को को आयो को को गयो। आजभन्दा 8 वर्ष अगाडि हामीले विचारमा सुरु गरेको, 6 वर्ष भयो हामीले वार्षिकी मनाउन थालेको। त्यसैले भोलिको सभा चाहिँ हाम्रो केन्द्रीय छैठौँ भेला हो। औपचारिक हिसाबले चाहिँ जन्मको हिसाबले भए हामी 8 वर्ष भयौँ, 2 वर्ष हाम्रो चाहिँ त्यो छलफल गर्दा गर्दै गयो। आफूलाई के पनि नचाहिकन, आफ्नो लागि के पनि नभइकन यो देशमा जन्मे बापत अघि नै जर साहबले भने जस्तो यसको हावापानी माटोबाट म सिन्चित भएको कारण मैले यो देश यो माटो छोडेर जानु अगाडि केही कर्तव्य त छ मेरो, त्यो कर्तव्य मैले कसरी पुरा गरौँ भन्ने पिर भएका मान्छेहरू मात्रै बस्ने ठाउँ हो। यहाँ के पाइन्छ भन्यो भने केही पनि पाइँदैन, माटो पाइन्छ, देश पाइन्छ। अब कता माटो कहीँ उडेको छ र?
यहाँ 50,000मा मोटरसाइकल चढ्न पाइने देश हुँदा हुँदै के को देश भन्ने यहाँ मान्छे जति भने पनि छन्। आमा बेच्ने मान्छे छन्, छोरी बेच्ने मान्छे छन्, तर भर्खर जन्मेको बच्चालाई काखी च्यापेर अघि जर साहबले भने जस्तो पटुकाले बाँधेर लडेर प्राण त्याग गर्ने महिला वीराङ्गनाहरू पनि छन्। तिनकै कारणले त देश अडेको छ। बेच्ने भए त उहिले उडिसक्थ्यो। त्यसकारण म अरू लामो समयपट्टि नगइकन म हृदयदेखि नै यहाँहरू सबै आजका आगन्तुक महानुभावहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हाम्रो अनुरोधलाई स्वीकार गरेर आफ्नो कमेन्ट्सहरू, यति गम्भीर सुझावहरू प्रदान गर्नुहुने यहाँहरू सबैलाई म हृदयदेखि आभारी व्यक्त गर्न चाहन्छु। र यो किताबलाई यहाँसम्म ल्याउनलाई विशिष्ट प्रकारको योगदान गर्नुहुने, भले उहाँहरू सबै राष्ट्रिय शक्ति नेपालकै हुनुहुन्छ, वरिष्ठ हाम्रो प्रमुख सम्पादकदेखि लिएर सम्पादक जर साहब, हाम्रो रविराज थापाजी, हाम्रो विराज विष्टजी, यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। 3 दिन जति होला अगाडि हाम्रो रविराज थापाजीले यो हो टेलिभिजनमा, यो हो बहसमा यो किताबको बारे बोल्नु भएको छ। मलाई त्यो असाध्यै राम्रो लागेको छ। उहाँ हाम्रो यो पनि फेरि एउटा अर्को फेरि गोप्यमाथि गोप्य खोलिदिने कुरा हो। भोलि उहाँ पनि हाम्रो उपाध्यक्ष नै हो। आजलाई चाहिँ होइन, भोलिदेखि चाहिँ हो। उहाँको यस्तो बहस छ, म त भन्छु, म अनुरोध गर्छु यहाँहरूलाई, कृपया त्यो यो हो बहसमा गत हप्ताको यो बहस खोलेर सुन्नुहोस्। सफ्ट पावर भने के हो, हार्ड पावर भने के हो, हामी कहाँ छौँ, हामीले के गर्न खोजेका हो, यी सबै कुरा यो किताबको अर्को विहङ्गम पक्षकोलाई बडा शानदार तरिकाले प्रकाश पार्नु भएको छ। हाम्रो त्यो अर्को यो पुस्तकको दोस्रो संस्करणमा आउने चिज हो त्यो है। त्यसो भएको हुनाले अब अरू यहाँभन्दा बढी अरू गोप्य चाहिँ नखोलौँ, गोप्य त अरू पनि छ, त्यो चाहिँ फेरि भोलिलाई गोप्य नै बाँकी रहेन भने त मजा भएन। त्यसकारण यहाँहरू सबैलाई पुनः एकपटक हृदयदेखि आभारी व्यक्त गर्न चाहन्छु। साधारण हामीले चियाको प्रबन्ध गरेका छौँ, त्यो चिया लिएर पाल्नुहोला र यही प्रकारको साथ सहयोग सदा सर्वदा पाऊँ भन्ने कुराको म व्यक्त गर्न चाहन्छु। विशेष गरी नेपाली काङ्ग्रेस बिपीका नेतागणलाई, राष्ट्रिय सरोकार मञ्चका नेतागणलाई, हाम्रो जेनजी फर मोनार्कीका नेतागणलाई, अब ध्रुवलालजीसँग सम्बद्ध हुनु आज बडो सेलेक्टेड तोकिएको निम्ता दिएका मान्छेहरू मात्रै यहाँ हुनुहुन्छ। आज बेलुकादेखि देशभरिको, हाम्रो देशभरिको सभापतिजीहरू र केन्द्रीय सदस्यजीहरू आउँदै हुनुहुन्छ। भोलि हामी दिनभरि यो काम गर्छौँ।